छ मेरो युट्युब च्यानलमा हैन। सबैजनाले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सबैजनाले सपोर्ट गर्नु होला हैन। म पनि भर्खर सुरुवात गर्दैछु युट्युबमा हैन, त्यस्तै छ के गर्ने। अब हामी यता खाडीबाट, खाडीको यो रातिको रमाइलो बवाल छ, सिन बवाल छ यार। डेमो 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 सिन छ, के गर्ने, यस्तै छ खाडीको जिन्दगी हैन। पैसा कमाउन कहाँ सजिलो छ र, रात दिन नभनिकन काम गर्नुपर्छ, यस्तै छ खाडीको जिन्दगी। मलाई भर्खर सुरुवात गरिरहेको युट्युबमा, मलाई यो एडिट सिडिट गर्न पनि आउँदैन। अब डाइरेक्ट भिडियो बनाउने, डाइरेक्ट हाल्ने हो है। अब पछि पछि अब सिक्दै जाने हो हैन। सिक्दै जाँदाखेरि चाहिँ सबै कुरा थाहा भइहाल्छ हैन, गर्दै जाँदा। अब यसरी ड्याङ्ग भिडियो बनाउने हाल्ने गर्ने हो। हजुरहरूले माया सपोर्ट गर्नुहुन्छ भन्ने एकदम आशावादी छु। यस्तै छ कुवैतको नाइटको रमाइलो हैन, कुवैतमा रातिको रमाइलो यस्तै छ। अब के गर्ने, बवाल छ बवाल। गाडी यतिको स्पिडमा भागिरहेछ मस्त मगनमा, सर यसरी। हाम्रो एउटा भाइ यहाँ यसरी बसिरहेको छ। अलिअलि धुलो उडेको छ मौसम चाहिँ आज, खै कस्तो कस्तो धुलो उडिरहेछ हैन। टक्क कुवैतको मौसम यस्तै छ, जाडो टन्न छ, जाडो मौसम चाहिँ बढिरहेछ, जे होस् यस्तै छ। साउन्डमा के डिस्टर्ब आइरह होला, किनभने अब माइक छैन, यत्तिकै नै डाइरेक्ट बोलिरहेको अवस्था, त्यसैले गर्दाखेरि हैन। त्यस्तो खासै रमाइलो त केही छैन, भए पनि अब यसो भ्लग बनाइरहेको अवस्था, सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशावादीमा छु म हैन। ल हेर्नुहोस्, यस्तो रमाइलो छ। हाम्रो नेपालमा दसैँ तिहारमा बनाएको जस्तो यहाँ चाहिँ जाडो मौसममा यस्तो झलमल्ल झिलिमिली बनाउँछ। हाम्रो नेपालमा दसैँ तिहारमा बनाए जस्तै गरी यसरी सर यस खाडी पनि रमाइलो छ त। खाडीमा पनि यस्तो राम्रो विकास भएको छ, हाम्रो नेपालमा विकास भएको छैन, के गर्नु, यस्तै छ।
चोर नेताहरूले देश लुटेर खतम बनाइसके। अहिले चाहिँ हामी रातिको 12 बजे यसरी टक्क भिडियो बनाउँदै हिँडिरहेछौँ। या दामी, आहा हो। तर मौसम अलि कस्तो खराब खराब छ, यस्तो धुलो धुलो उडिरहेछ। बुढो चाहिँ खाडीको धुलोमा, बुढी चाहिँ नेपालको गाडीमा। रमाइलो छ जिन्दगी, यस्तै छ हेर्नुहोस्, रमाइलो कटिरहेछन् जिन्दगी तिनीहरू। धुलाको ढुङ्गा। धुलो जिन्दगी यस्तै हो। यस्तै हो, यहाँ दसैँ तिहार लागे जस्तो बनाइरहेछ यहाँ। यहाँको केटीहरूलाई चाहिँ जाडो महिनामा यसरी रमाइलो गरेर बस्नु मनपर्छ अरे क्या, त्यही भन्ने गर्छन् क्या रे। कता हालेछ गाडी यार, सोल्टीले गाडी कता हालेछ। यति ठुलो हाइवेमा गाडी नै छैन यार। फेरि पनि यो रातिको 12-1 बजेसम्मको टाइममा पनि यस्तो गाडी हिँडिरहेको छ। यो चाहिँ हाइवे हो, यो दिउँसोमा भयो भने लास्टै बिजी हुने नै हाइवे हो यो, एकदम बिजी हुन्छ। यो चाहिँ रातिको 12 बजेको भएर चाहिँ खासै बिजी छैन। आमामामा, सुर्तले फाइन दिइरहेछ, दिइरहेछ, पुलिसले फाइन हानिदिइरहेछ, कता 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 फाइन हानिरहेछ। ठाउँ ठाउँमा अँधेरो पनि छ। मामा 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 मामाले फाइन हानिरहेको छ। लाइट जलायो मामाले, लाइट जलायो। दुई तले बस आइरहेछ उताबाट। रमाइलो छ कुवैत पनि, रमाइलो छ एकदमै होइन। मान्छेहरू खाडी मुलुकलाई मन पराउँदैनन्, के गर्ने, हामीलाई त खाडी मुलुक नै मनपर्छ होइन। खाडीमै रमाइलो छ, खाडीकै जिन्दगी भालो छ। अलि बिचबिचमा भिडियो डिस्टर्ब आइरहेछ, किनभने यहाँ पुलिसले खेदिरहेको अवस्था, त्यही भएर। दुई तले बस आइरहेछ सर्लक्क लाएर। आमामामामा, फिलिली छ, फिलिली छ बाटो त यार। यहाँ चाहिँ फोहोरको गाडी गइरहेछ यी। देमु पारामा फिलिली कुद्यो गाडी देमु पारामा।
पेट्रोल पम्प यत्रो हुन्छ, यहाँभन्दा ठुलो हुँदैन कुवेतमा पेट्रोल पम्प। कुवेतको पेट्रोल पम्प चाहिँ लास्टै सानो है अरू देशको लागि। अरू देशमा एकदम ठुल्ठुलो पार्किङसितको पेट्रोल पम्प हुन्छ भने कुवेतमा चाहिँ हुँदैन, साना सानो खालको पेट्रोल पम्प हुन्छ। यस्तै छ कुवेतको जिन्दगी। साथी मेरे सुन तो जरा लेंगे हजारों। भिडियो बनाउने मान्छे यता छौँ यसरी। भाइले रन्काएकै छ, रन्काएको कति कालो आएको यार। है तेरिका, यस्तो भिडियो बनाउने मान्छे पनि खत्रै हो नि मान्छे फेरि। बस आइरहेछ सर्क। गोलीको सिनमा गाडी कुदाइरहेछन् यार। गर्दै। हाम्रो पनि कुदिरहेछ सुइँ सुइँ गर्दै, हाम्रो पनि कम छैन कुद्नमा। सरर पानी घाटामा म त सानो फर्कन्छु फर्कन नाम पेन्सन पोटामा। रमाइलो साथीहरू, यसरी रमाइलो यस्तो झलमल्ल बनाएर आउँछन् ठुलो गाडीहरू होइन।
छैन, आज एउटा पनि प्लेन छैन।
आज प्लेन एउटा नि आएको रहेछ यहाँ कुवेतको एयरपोर्ट नजिकै आइयो। हामी पनि कुवेतको इन्टरनेसनल एयरपोर्टको नजिकै नजिकै घुमिरहेको अवस्था छ हामीहरू। टन्नै बाटो आइसक्यो है, यस्तै छ। आज चाहिँ एउटा पनि प्लेन आएको रहेनछ। यो कुवेतको यो चाहिँ कुवेतको इन्टरनेसनल एयरपोर्ट। यहाँ एयरपोर्टमा आज प्लेन खासै देखिरहेको छैन, यस्तै छ हजुर। ल हजुर, सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि बेलुका बेल आइकनमा गएर टिटिक्क बेल दबाइदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला भन्दै म यो आजको भ्लगलाई यही अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते।